चाहिँ मर्न लागेको छु क्या गाइस हैन, बिरामी छु क्या, त्यसैले अरू त केही पनि भएको छैन। सक्ने गाइस, यस्तो धरेर चाहिँ टेन्सन भइरहेछ कि यार। भिडियो चाहिँ बनाउनु रहर लागिरहेछ। अब गाउँघरतिर डुल्नुपर्छ के गाइस हैन, देउसी भैलो खेल्नुपर्छ के, तिहार हो नि त, अब त आउन लागिसक्यो। तर केटा हो, कुकुर तिहारको दिन चाहिँ बाहिरतिर नडुलो भन्न चाहन्छु हैन। मेरो केटाहरू कता कता छ, भेट नभएको पनि धेरै भइसक्यो केटाहरूसँग। So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो भिडियोमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। र म चाहिँ मर्न लागेको छु क्या गाइस हैन, बिरामी छु क्या, त्यसैले अरू त केही पनि भएको छैन। र फेरि पनि न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ बोल्न पनि सकिरहेको छैन क्या गाइस हैन। लगभग आज सुतेको म 7 दिन भइसकेको गाइस हैन, सुतेकै सुतेको छु र खासै बोली पनि फुटेको छैन। र लङ टाइम पछि है नेक्स्ट ब्लग लिएर उपस्थित हुँदैछु। सकि नसके पनि भिडियो बनाइदिउँ न त भनेर सुरु गरेर म चाहिँ गाइस हैन ओछ्यानमै छु। त्यो के भन्छ, म चाहिँ कोमादेखि बाहिर निस्केकै छैन कि हैन, यत्तिकै थचरेर बसिरहेको छु कि बाहिर भने एउटै डुलेको छैन। आज चाहिँ हल्का भिडियो बनाइदिउँ न त, धेरै दिन भयो भिडियो नबनाएको, त्यसैले मैले चाहिँ मेरो सुत्ने ठाउँबाट स्टार्ट हानिदिएँ भिडियो चाहिँ है त। त्यही हो, त्यो के भन्छ, छोरी मान्छेहरूले बच्चा पाएपछि यस्तै बस्छन् त 8-9 दिन, त्यस्तै म पनि बसिरहेको छु कि बिरामी भएर चाहिँ हैन। धेरै भयो बाहिर निस्किनै पाएको छैन। आज चाहिँ म खोइ के भन्छ त्यो ओछ्यानबाट बाहिर निस्किन खोज्दैछु, निस्किनै नसक्ने गाइस, यस्तो धरेर चाहिँ टेन्सन भइरहेछ कि यार। भिडियो चाहिँ बनाउनु रहर लागिरहेछ तर डुल्नै नसकिने के, बोली पनि नफुट्ने बिरामी भएर चाहिँ। र आज चाहिँ भिडियो बनाउँदैछु अनि बाहिर निस्किनुपर्छ। अब भर्खर उठेको होइन, अनुहार सनुहार पनि धोएको छैन, यस्तो हालत छ है। फेरि चिसो लागेर बिजोग रमाइलो छ कि आजकल मेरो चाहिँ। 7 दिन सुतेपछि मान्छे पुरै सिङ्गा भइने रहेछ। यो टोपी होइन, यो कपाल गुन्द्रुक जस्तो भएको छ, टेन्सन छ होइन। त्यही हो, यस्तै छ जिन्दगानी, के गर्नु होइन गाइज। बिरामी भएपछि रहर होइन, बाध्यताले सुत्नु पर्ने रहेछ। सुत्न पनि लास्ट नमिठो हुँदो रहेछ क्या। तिहार पनि लागिसक्यो अब त गाउँघरतिर। दसैँ सकिने बित्तिकै म चाहिँ ढलेको क्या होइन, त्यो अस्तिको ब्लग बनाउने बित्तिकै म चाहिँ सेन्टी प्ल्याक भएँ। कस्तो छु गाइस म ऐना हेर्छु ल, राम्रै छैन के। यही है मेरो बेड, यस्तो यस्तो ठाउँमा म चाहिँ सुतेको नि त, यस्तो नमिठो बाथ्यो नि र अझै पनि नमिठो हुँदैछ कि, बोली नै फुटेको छैन, कस्तो बोल्नुपर्छ सब बिर्सिगएको छु कि मैले चाहिँ बोल्नु होइन। त्यही हो, बाहिर निस्किदिउँ ल, कस्तो छ।
मौसम त बवाल छ होइन, किनकि तिहार पनि लागिसक्यो। अरू अरू सबलाई चाहिँ तिहार लाग्यो, मलाई चाहिँ दसैँ है। बिरामीले मर्न आँटे यहाँ छ तिहार चाहिँ सुतिरहेछ। अनि म चाहिँ निस्केको बाहिर। अहिले चाहिँ घरमा मम्मी र म हो होइन। मम्मी चाहिँ उता किचनमा बस्दै हुनुहुन्छ, म चाहिँ यता सुतेँ सुतेँ अनि भर्खर उठ्दैछु कि होइन। लास्ट टेन्सन भइरहेछ। आजको मौसम चाहिँ यस्तो छ है। फुलहरू सबै फुलिसक्यो। बिजोग छ नि त होइन गाउँघरतिर। मेरो चाहिँ दसैँ सकिने बित्तिकै बाहिर जाने प्लान थियो, त्यही बाहिर होइन घरदेखि चाहिँ म अर्कै ठाउँ बस्ने प्लान थियो नि त, पढ्नेतिर होइन। तर सकेन कि पढ्नै हिँड्नै नसकेपछि के गर्ने होइन। त्यही भएर अब म चाहिँ अहिले नजाने भएँ, कुनै दिन जान्छु होला। अब तिहार पनि नजिकै नजिक आइसक्यो, तिहार सिहार मनाएर चाहिँ जानुपर्छ। तिहार पनि खै के आयो भन्नु यार, कस्तो रमाइलो हुने दसैँ र तिहार। त्यही बेला ठ्याक्कै म चाहिँ बिरामी भइदिन्छु क्या जहिले। अस्ति दसैँ आउँदा पनि बिरामी भएर हल्का तनाव भएको थियो क्या बिचमा ठ्याक्कै, तर ठ्याक्कै दसैँ आउने बित्तिकै निको भएको थियो 2-3 दिन। फेरि 2-3 दिनपछि म चाहिँ जस्ताको त्यस्तै अवस्थामा पुगेँ क्या होइन। यस्तै छ के जिन्दगानी, के गर्ने। यता किचन मम्मी चाहिँ कुखुरा खोल्दै हुनुहुन्छ रहेछ। आयो भुटुङ टुङ टुङ पारेर कुखुराहरू होइन। यस्तै छ, खासै बोल्न पनि सकिरहेको छैन कि कसरी बोल्ने हो, तनाव भइरहेछ कि। फेरि भिडियो पनि नबनाइ नहुने, बनायो भने बोल्नै नआउने के, देदो जस्तो भइसकेको छु क्या आजभोलि चाहिँ म चाहिँ। हात टेको त कसम से भाँचिन लागेको छु क्या म चाहिँ, किन हो खै थाहा पनि छैन। भाइहरू चाहिँ सबै स्कुल गइसक्यो रहेछ, बाँदर भाइहरू होइन। अहिले स्कुल लागिरहेछ नि त, इक्जाम चलिरहेछ केटाहरूको चाहिँ। मेरो चाहिँ खाटमा पुरै दिन बितिरहेछ कि, सुत्यो सुत्न पनि लास्टै नमिठो हुने रहेछ। त्यसैले अस्ति एउटा मात्र भ्लग बनाएको, त्यो भए त बनाउनै सकिरहेको छैन। बाहिर कस्तो छ खोइ घर वरिपरि यताउता कतै पनि डुल्या छैन कि, डुल्न मन लाग्छ, सके पो डुल्ने होइन। यस्तै छ नि, पुरै घाम लागिरहेछ। उफ, यस्तो घाम लागेपछि फेरि फाल्टै फिलिङ्स आउँछ होइन, राम्रोसँग रमाइलो, जति नै नरमाइलो भए पनि घाम लागेपछि चाहिँ रमाइलै हुने रहेछ। हिँड्न पनि नसक्ने भइसक्यो कि, नसक्ने अवस्थामा पुगिसकेँ। तिहार नजिकै आयो, तर हामी जस्तोलाई त तिहार सिहारको मतलब छैन होइन गाइज। तिहार आयो पनि त्यही हो, केही हुने होइन। दिदी बहिनी भएकोहरूलाई चाहिँ रमाइलो हुन्छ होइन, फुलमाला झ्याप्पै सबले लगाउनुहुन्छ नि त। आफू त अरूले त्यो के भन्छ फुल लगाएको हेर्ने चित्त बुझाउने होइन। यस्तै छ। म चाहिँ अहिले घर पछाडि आएको छु होइन गाइज, बिजोग छ नि त जिन्दगी यस्तो छ। ऊ तल कोदोहरू फुलिसक्यो, बारीमा सबै धान कोदोहरू फुलिसक्यो, तर म चाहिँ खाटमा फुलिसकेँ होइन, नडुलेको धेरै भयो के।
एक महिना जति भइसक्यो होला म चाहिँ बारीतिर डुलेको छैन कि गाइज। पल्लो घर ओल्लो घर गर्दै अस्ति दसैँको दिनहरू, दसैँको समय सक्यो, यसो रमाइलो गरियो केटाहरूसँग, तास सास हानियो दसैँमा चाहिँ, त्यही रमाइलो लागिरहेछ अरूभन्दा पनि। आजको हाम्रो भिडियो यस्तै छ, राम्रो त पक्कै पनि छैन, पक्कै पनि भन्दा पनि फिक्स छैन नि राम्रो, किनकि बोली मात्र हो नि त, बिरामी भएको कारणले गाइस होइन, नत्र त म धेरै नै डुल्ने खालको मान्छे थिएँ, डुल्छु सन्चो भएपछि चाहिँ होइन। मलाई मेरो जीवनमा इम्पोर्टेन्ट कुरा भनेको अब सन्चो हुनु हो होइन। म ठिक भएपछि चाहिँ डुल्छु जस्तो लागिरहेछ। जाडोको मौसम पनि लागिरहेछ गाइस, अब त कार्तिक लाग्यो, अब 4-5 महिना जाडो हुन्छ कि, जाडो कसरी कटाउने भनेर पुरै टेन्सन भइरहेछ। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरू त अब बिहे गरेर जाडो मजालेसँग कटाउँछ होला, तर हामी जस्तो बेरोजगारीलाई गाह्रो छ। त्यही अलिकति चिसो लाग्ने बित्तिकै, जाडो लाग्ने बित्तिकै म चाहिँ बिरामी हुने खालको मान्छे हो कि, निमुने छ क्या म चाहिँ बच्चैदेखि होइन, धेरै नै बिरामी भइरहेको छु। त्यही है त गाइस। यो पनि आयो, सबै घाम आएपछि वस्तुहरू पनि रमाइरहेछ। म पनि आज चाहिँ अलिकति हिँडिदिएको होइन भिडियोको लागि घर यता उति यहाँ हो नि त घर हाम्रो, यस्तो झुप्रो छ। अनि म चाहिँ यता एकछिन बसेर भिडियो बनाउँदैछु घर पछाडि आएर होइन। अब गाउँघरतिर डुल्नुपर्छ क्या गाइज होइन, किनकि देउसी भैलो खेल्नुपर्छ के, तिहार हो नि त, अब त आउन लागिसक्यो, त्यसैले डुल्न भनेको। त्यत्तिकै डुल्ने मान्छे त होइन म पनि, तर केटा हो कुकुर तिहारको दिन चाहिँ बाहिरतिर नडुलो भन्न चाहन्छु होइन मेरो केटाहरू।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
कता कता छ, भेट नभएको पनि धेरै भइसक्यो केटाहरूसँग, कता कता आफ्नो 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 कामतिर अहिले चाहिँ बिजी भइरहेछ के। अस्ति दसैँदेखि छुटेको अहिलेसम्म भेटेकै छैन साथीहरूसँग। तिहार कुकुर तिहारको दिन भेटेर चाहिँ केटाहरूसँग गाउँ डुल्नुपर्छ होइन। जिस्केको, बी केयरफुल है सबजना, राम्रोसँग आफ्नो ख्याल गर्नु होला। चिसो बढिरहेछ, चिसोले चाहिँ सबैले बिताउँछ के, जस्तै नै मान्छे भए पनि चिसो लागेपछि चाहिँ मेरो अवस्था कस्तो छ यस्तो हुने रहेछ। त्यही भएर चिसोबाट एकदम सेफ हुनु होला, जाडो महिना लागिरहेछ है। म पनि सेभ गरिरहेको छु चिसो, एउटा गलबन्दीर एउटा टोपीले पुरै होइन, यति भए सेभ भयो होला भनेर सोचिरहेको छु। यता हाततिर चाहिँ खाली नै छ, तर म दिनभरि सुत्ने रातभरि सुत्नेलाई त लाग्दैन अब त चिसो, किनकि मसँग ओढ्ने ओछ्याउने सबै व्यवस्था छ नि। घरतिर लागेँ होइन, यो यिनीहरूले चाहिँ मलाई खेदाइरहेछ क्या दुईटा। यो चाहिँ सानो, मैले यसलाई चाहिँ यत्रोमा लिएको नि त तल्लोदेखि, अनि यत्रो भइसक्यो। यो चाहिँ सरसर बढिरहेछ, म चाहिँ घटेकै घटेको छु क्या, कस्तो कुरै नमिल्ने यो बिरालोसँग पनि। त्यही हो गाइस होइन, अब तिहार आइसक्यो, तिहारमा सबैजना रमाइलो गर्नु होला। म जस्तो बिरामी कसैलाई नहोस् त्यही भन्न चाहन्छु। अनि एडभान्समै ह्याप्पी तिहार भन्न चाहन्छु सबैजनालाई। सबैजनाको तिहार चाहिँ सुख शान्तिमै बितोस् भन्न चाहन्छु। र फुलमाला लगाउनु हुनेहरूलाई झन् धेरै रमाइलो होस्, यति यति धेरै होइन, हामीलाई पनि हल्का रमाइलो होस्, त्यही भन्छु। अब आज चाहिँ म खासै बोल्न सकिरहेको छैन, किन बोल्दैन भनेर नसोच्नु होला, किनकि मेरो अवस्था तपाईँहरूलाई हेरेर थाहा पाइसक्नुभयो। यस्तो छ, बिरामी छु कि गाइस होइन, सकि नसकी भिडियो बनाएको छु। आज चाहिँ हल्का अलिकति सपोर्ट गरिदिनुहुन्छ भने यस्ता बिरामी सिरामी म चाहिँ फालिदिएर चाहिँ भिडियो बनाउनु घटङटङ पारेर कुदिहाल्छु है त गाइस। यस्तै रमाइलो गर्न मन लाग्छ, अझै साथीभाइहरू भयो भने झन् रमाइलो हुन्छ। तर अहिले चाहिँ एक्लै हो, भर्खर त उठिरहेको छु ओछ्यानबाट होइन, अनुहार सनुहार पनि धोएको छैन। अब म चाहिँ अनुहार धुन्छु है, अनुहार धुन्छु, ब्रस हाल्छु दाँतमा, त्यसपछि फेरि म मेरो बेडमा सुत्न चल्दिन्छु क्या गाइस होइन, डुल्न सक्दिनँ अहिले चाहिँ, त्यसैले म चाहिँ अब दाँत माझ्न लागेको। आमा आमा फोन त आयो, दाँत माझ्नुपर्छ, तातो पानी चाहिन्छ नि त, यहाँभित्र होला तातो पानी। बुढोले फोन गरिरहेछ, यहाँ रहेछ मम्मी, यहाँ हुनुहुन्छ। तातो चाखा यहाँ चाहिँ रहेनछ क्या तातो पानी होइन, यहाँ पर रहेछ, लिएर आइदिउँ। दाँत माझ्नुपर्छ क्या, चिसोले माझ्यो भने चाहिँ फेरि स्टार्ट हुन्छ। यहाँ रहेछ मेरो पानी, यहाँ नै हो नि त, यस्तो मम्मीले अघि राखिदिनु भएको रहेछ। अब म चाहिँ दाँत माझ्छु।
ए ल ल।
यहाँ छ हाम्रो।
ल।
यिनले चाहिँ अब रेकी रेकी हान्नुपर्छ क्या होइन, अनुहार पनि धोएको छैन, यी बाँदर टाइपको छु म चाहिँ।
गाई छाटो डान्सङ।
अब चाहिँ म दाँत
रुङ्याङ छ होला।
माझ्नुपर्छ। यो यो चाहिँ हो मेरो दाँत माझ्छु, अनुहार धुन्छु है गाइज म। अनि त्यसपछि फेरि मेरो सुत्ने ठाउँतिर म चाहिँ चलिदिन्छु। ब्रस स्रस अनुहार सनुहार सबै धोइसकेँ होइन। अब चाहिँ म पल्लो घरमा जान आँटेको होइन, त्यहाँ गएर चाहिँ सुत्छु के म चाहिँ होइन, डुल्न सक्दैन। ए लाटो भइदिइरहेको छु जस्तो छ। ए बिरालोहरू फेरि बाहिर, यिनीहरू बाहिर, किनकि यिनीहरूलाई भित्र राख्यो भने चाहिँ होइन, यहाँ भित्र भएको चिजहरू सब खाइसक्छ क्या, त्यही भएर जहिले यिनीहरूलाई चाहिँ भित्र बस्ने अधिकार हुँदैन क्या बिरालोहरूलाई चाहिँ होइन। त्यही भएर आउट, your out भन्ने जस्तो बाहिर निकालिदिनु पर्छ, नत्र बिताउँछ केटाहरूले, जे पनि खाइदिन सक्छ। र म चाहिँ यतापट्टि आएँ, यो हाम्रो बाहिरको खाट, मेरो चाहिँ यता रुम भनेको भित्र हुन्छ होइन। के गर्नु, यस्तै छ जिन्दगी। मम्मी चाहिँ यो जातो पिन्दै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। यस्तो दुःख हुन्छ क्या, के गर्नु। ल गाइज, अब फाइनली मैं पुरानो फर्ममा आ चुका हूँ, मेरो सुत्ने ठाउँमा आइसकेँ होइन। त्यही हो आजको हाम्रो भिडियो। बिरामी छु त्यही भएर मात्र यस्तो हो, डुलेको भिडियोहरू बनाउन सकेको छैन। र गाइज यति भन्दै म चाहिँ छुट्न चाहन्छु आजको हाम्रो भ्लगबाट। सबजनाले सब्सक्राइब, लाइक, फुल वाच गरिदिनुहुन्छ भन्ने आशा छ। र यति भन्दै म छुटिएँ। छुटिँदा छुटिँदै फेरि पनि तिहारको धेरै धेरै शुभकामना सबैजनालाई है त गाइज। नेक्स्ट भ्लगमा भेटौँला। Take care.